Hello, hello, good evening to you all. It's been 7 PM, ठ्याक्कै 7 बज्न थाल्छ र आजको चाहिँ ओभरअल कारोबार रकम र उयोहरू हेर्नुहुन्छ भने अहिले बजार सम्हालिने कोसिस चाहिँ गरिरहेको अवस्थामा देखिएको छ है। बजार चाहिँ सम्हालिने अवस्थामा चाहिँ देखिरहेको छ। 5 अर्बको हाराहारीको कारोबार, 30 अर्बको हाराहारीको कारोबार चाहिँ डाउन भएर अहिले कतिमा झरिरहेको छ? 5 अर्बको हाराहारीको कारोबारमा चाहिँ झरिसकेको अवस्था छ है। यहाँ यो लेभलमा आएर चाहिँ के हुँदैन त? सेलका कुराहरू चाहिँ जाँदैनन् होइन। यो रिजनमा आएर चाहिँ के कुराहरू हुँदैनन् त? सेलका कुराहरू चाहिँ जाँदैनन् है। Focus buy and hold strategy only. र बाई एन्ड होल्ड पनि कुन हिसाबले गर्ने, कति प्रतिशत चाहिँ युज गर्ने, ट्रेन्ड चेन्ज भएको छ कि छैन भन्ने कुराहरूमा चाहिँ अहिले अझै पनि त्यसलाई चाहिँ प्रायोरिटी दिँदै गर्दा हुन्छ। ट्रेन्ड चेन्ज भइसकेको अवस्था चाहिँ छैन है, अझै पनि ट्रेन्ड चेन्ज भइसकेको अवस्था छैन। बजार डिमान्ड जोनमा छ, त्यो सबैलाई थाहा नै छ। रिभर्स भइसकेको अवस्था भन्ने छैन भनेपछि यो रिजनमा चाहिँ मेजर बुझ्नुपर्ने कुरा भनेको यहाँ आएर चाहिँ सेल गर्नको लागि चाहिँ एकदमै विचार पुर्याउनु पऱ्यो है। सेलको लागि चाहिँ एकदमै विचार पुर्याउनु पऱ्यो। बरु if in case डम्पिङकै कुराहरू आओस्, अझै पनि बजार तल झरोस् भने चाहिँ हाम्रो लागि के नै रहन्छ त? होल्ड गरेर बाई गर्ने चाहिँ अपर्च्युनिटी रहन्छ है। त्यो होल्ड गरेर चाहिँ बाई गर्ने, जस्तै लास्ट टाइम हामीले चाहिँ 2555 चाहिँ सेल अपर्च्युनिटी हो भनेर आउँथ्यो, त्योभन्दा माथि पम्पिङ पनि गऱ्यो, 3000सम्म पुर्यायो बजारलाई तानेर भनेपछि त्यो चाहिँ हाम्रो लागि के रहन्थ्यो त? Always sell, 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 sell opportunity रहन्थ्यो। We are swing trader है, स्विङ ट्रेडर थियो भने मात्रै फेरि, नत्र त्योभन्दा माथि 3 दिने कारोबार गर्नेले पनि कमायो, कमायो नि त कमाउनुलाई त होइन। 3 दिने कारोबार गर्नु, 3 डेज ट्रेडिङ गर्नु, सर्ट टर्म ट्रेडिङ गर्नु, स्टप लस युज गर्नुहोस् भनिन्थ्यो नि त त्यति बेला। उनीहरू पनि कमाएको थियो, नकमाएको त होइन। र के भइदियो त आखिर? 2555भन्दा माथि किन्ने मान्छेहरू चाहिँ यदि उसले सेल गर्न छुटाएको रहेछ, स्टप लस चाहिँ युज गरेको रहन्छ, टार्गेटेड भइसकेपछि सल्टाएको रहन्छ भने अहिले चाहिँ घाटा गएको अवस्था पनि देख्न सकिन्छ होइन। फेरि रिटर्न ब्याक टु 2555 होइन, त्यसैको आधार चाहिँ बजार आइसकेको छ। कारोबार रकम चाहिँ पुरै डाउन भएर अहिलेको अवस्थामा यो रिजनमा अब बल्ल किन्ने मान्छेहरू चाहिँ सेफ जान सक्छ होइन। पहिला चाहिँ अप्पर मोमेन्टम थियो, भोल्युम कारोबार पनि एकदमै बढ्दै गइरहेको अवस्था थियो भने अहिले चाहिँ के छ त? डाउनवर्ड मोमेन्टम र त्यसमा पनि भोल्युम के भइरहेछ त? डाउन भइरहेको छ होइन। प्राइस डाउन, भोल्युम डाउन, एक हिसाबले चाहिँ ट्रेन्ड हेर्नु छ भने पोजिटिभ देखिन्छ है। प्राइस डाउन, भोल्युम डाउन भनेको चाहिँ के हो त? ट्रेन्ड चाहिँ पोजिटिभ हुनु हो। कोही चाहिँ यदि झार्न चाहिँ कोसिस गरिरहेको रहेछ भने होइन, कसैले चाहिँ यदि डम्पिङ गर्ने कोसिस चाहिँ गर्न कोसिस गरिरहेको रहेछ भने त अहिले त भोल्युम डाउन भयो, कारोबार रकमै डाउन छ भनेपछि कतिसम्म चाहिँ झार्न सक्छ त नि होइन। यहाँ चाहिँ धेरै त के गरेर हुन्छ त? कित्ता खोज्ने, ठुलै ठुलैको हातमा पनि के हुन्छ त? कसैले चाहिँ झार्ने कोसिस गर्यो भने उसको हातबाट अर्कोले चाहिँ कित्ता खोसेर होल्डिङमा बस्दिन्छ है। अहिलेको चाहिँ सिनारियो त्यस्तो छ। सो आजको दिनको कारोबार उयोहरू हेर्नुहुन्छ भने चाहिँ इन्ट्राडे बेसिस त रिभर्सल टाइपको क्यान्डल हानिरहेको छ होइन। इन्ट्राडेमा चाहिँ बजार सम्हालिने कोसिसमै छ अझै पनि। सो 40% चाहिँ यो लेभलमा युज गर्नु चाहिँ सेफ हुन्छ भने 40% चाहिँ माथि युज गर्नुको लागि चाहिँ एकदम विचार पुर्याउनु होला भन्छ म चाहिँ अझैसम्म पनि, किनकि ट्रेन्ड चेन्ज भइसकेको अवस्था छ र ट्रेन्ड चेन्ज भएको छ छैन होइन। इनसाइड बार हानिरहेको छ। बरु विकली बेसिसमा हेर्नुहुन्छ भने चाहिँ के छ त? इनसाइड बार क्यान्डल फर्मेसन चाहिँ चलिरहेको छ होइन। बल्ल एक दिन त भएको छ। सो होइन, कि त हाई ब्रेक गरेको हुनु पऱ्यो कि त लो ब्रेक गरेको हुनु पऱ्यो, त्यस पछाडि चाहिँ एक्सनमा आउन सकिन्छ होइन। सो इनसाइड बार क्यान्डल हान्दाखेरि चाहिँ हामी केमा बस्न सक्छौँ त? वेट एन्ड वाच ओन्ली होइन। वेट गर्ने, हेर्ने, बस्ने होइन। बजारले चाहिँ कुन लेभललाई पहिला टेस्ट गर्छ ल, लोलाई टेस्ट गर्छ कि हाईलाई टेस्ट गर्छ कि, लोलाई टेस्ट गरिसकेपछि कस्तो रियाक्सन दिन्छ बजारले, हाईलाई टेस्ट गरिसकेपछि चाहिँ कस्तो रियाक्सन दिन्छ, त्यो कुराहरू चाहिँ हेर्न बाँकी नै छ अझै पनि। र बजारको चाहिँ ट्रेन्ड चेन्ज भइसकेको अवस्था पनि अझै पनि देखिसकेको छैन है। सो अन्टिल एन्ड अनलेस जबसम्म चाहिँ बजारमा ट्रेन्ड चेन्ज भइसकेको अवस्था देखिँदैन तबसम्म हामीले के नै गरेर हुन्छ त? 40% नै युज गरेको हुन्छ है, 40% युज गर्नुतिर बस्ने हो। र ट्रेन्ड चेन्ज भएपछि अनि बल्ल हामी चाहिँ 60% युज गर्ने र त्यसलाई चाहिँ कसरी युज गर्ने, कस्ता कस्ता स्टकहरूमा, कुन कुन सेक्टरहरूमा चाहिँ युज गर्दा चाहिँ बेटर हुन्छ भन्ने कुराहरू हामीहरू पछिल्ला दिनहरूमा चाहिँ कुराहरू गरौँला। त्योभन्दा अगाडि हामीहरू जाउँ यतातिर। हामीहरूको त ट्रेन्ड त पुरै बियरिस चलिरहेको छ त, 460 भ्युज, 460। कसैलाई चाहिँ आशै छैन कि बजार अझै नि बढ्छ र अब त भन्ने टाइपकोमा अहिले चाहिँ बजार चलिरहेको छ होइन। 460 भ्युज भनेको त बजार यस्तै रहेछ, यस्तै त रहेछ नि, बजार त घटिने मात्रै राखिरहेछ भन्ने टाइपको कुराहरू चाहिँ आइरहेछ होला कि फिलिङ होइन। बढ्दै बढ्दैन, जति गरे पनि बढ्दैन भन्ने भएको छ हो कि होइन। त्योमा चाहिँ अहिले बजार चलिरहेको छ। 69 लाइक्स, लाइक्स पनि पुरै बियरिस चलिरहेछ है। त्यसपछि कमेन्ट सेक्सनहरू चाहिँ हेरौँ है त, जम्मा 12वटा कमेन्टहरू आइरहेछ। You do trading full time or part time? Full time है, फुल टाइम प्लस अरूले चाहिँ लिड पनि गरिरहेको हुन्छु। सो अब कहिलेकाहीँ टाइम पनि भ्याइँदैन, अरूलाई चाहिँ यसो सल्लाह सुझाव दिँदै गर्दाखेरि आफू पनि मिस भइन्छ होइन, त्यो कुराहरू चाहिँ नर्मल नै हो। फुल टाइम है, मैले चाहिँ पार्ट टाइम चाहिँ गर्दैन, फुल टाइम दिएर आउँछु। एनआरएम अहिले कतिमा बसेको छ? Nepal Republic Media, Nepal Republic Media 444। Last time हामीले भोल्युम डाउन छ, सेलको लागि चाहिँ एकदम सोचविचार गर्नु भनिरहेको छ है। यो लेभलमा आएर चाहिँ सेलका कुराहरू चाहिँ एकदमै सोचविचार गर्नुपर्छ होइन। सो ट्रेन्ड चेन्ज भने भइसकेको अवस्था त छैन होइन, यसमा पनि ट्रेन्ड चेन्ज भइसकेको अवस्था छैन। विकली बेसिस चाहिँ आरजिआर हानिरहेको छ। सो 1 विक होइन, बिहिबारको चाहिँ 2:55 पछाडि एकचोटि सम्झाउनु होला, त्यति बेला चाहिँ हेर्दा राम्रो है। बिहिबार 2:55। अब यहाँ युट्युबमा त बुधबार बेलुका भन्नु पऱ्यो डाइरेक्ट होइन, किनकि इन्ट्राडेमा त म त यहाँ त हुँदैन होइन। इन्ट्राडेमा त पेड ग्रुपहरूमै उनीहरूलाई लिड गर्दैखेरि चाहिँ बिजी भइरहेको हुन्छ। सो लाइभ सेसनहरू गराउने, पेड ग्रुपमै आएर चाहिँ यता सञ्चालन गर्ने काम चाहिँ त्यो इलिगल पनि मानिन्छ होइन एक हिसाबले। सो अहिलेलाई चाहिँ छैन है, मैले चाहिँ ओभरअल एनआरएममा अहिले डेली विकली बेसिसमा पनि हेर्नुहुन्छ भने बिहिबार 250 पछाडि मात्रै हेर्न चाहिँ सकिन्छ, त्योभन्दा अगाडि चाहिँ नो होइन, जस्ट होल्ड त्यति चाहिँ भन्न सकिन्छ। करेक्सन आएर बसिसकेको छ। माथि किने मान्छेहरू चाहिँ लगभग कति 20-30 प्रतिशतको हाराहारी चाहिँ घाटा आएको अवस्था छ। यहाँ चाहिँ सेल चाहिँ गरिँदैन है। यो रिजनमा आएर चाहिँ सेलका कुराहरू यो लेभलमा टप लगाउँदाखेरि यत्रो रिभर्सल क्यान्डल दिँदाखेरि चाहिँ हजुरले सेल गर्न सक्नु भएन भने यहाँ आएर चाहिँ के सेल गर्नुहुन्छ त नि? यहाँ आएर चाहिँ के सेल गर्नुहुन्छ? मैले चाहिँ बुझ्न खोजेको त्यो कुरो है खास। माथि चाहिँ त्यत्रो पर्फेक्ट रिभर्सल हानिदिरहेको छ, 520 540 हुँदाखेरि चाहिँ रिभर्सल साइन दिँदाखेरि पनि हजुरले त्यो लेभलमा चाहिँ सेल गर्न सक्नु भएन भने यो रिजनमा आएर चाहिँ सेल किन गर्नुहुन्छ नि त नि? त्यो रिजनमा चाहिँ हजुरले होल्ड गरेको हुनुहुन्छ भने त हजुर त ट्रेडर त पक्कै पनि हुनुहुन्थेन होइन, इन्भेस्टर टाइपको चाहिँ मेन्टालिटी राखिराख्नु भएको छ भन्ने बुझिन्थ्यो हो कि होइन? मेन कुरो त्यो हो है खास। र यो रिजनमा आएर चाहिँ अब सप्लाईको कारोबार यतापट्टि चाहिँ भोल्युमको ट्रेडेड क्वान्टिटी के कति छ भन्ने कुराहरू हेर्नु छ भने पनि अलिकति त पुरै डाउन भएर बसेको अवस्था छ। सो यहाँ आएर चाहिँ सेलका कुराहरू चाहिँ एनआरएममा पनि जाँदैन, जस्ट रिभर्सलको चाहिँ साइन खोज्ने मात्रै हो होइन। रिभर्सल ट्रेन्डको चाहिँ रिभर्स सिग्नल कसरी दिन्छ होइन, त्यो कुराहरू चाहिँ हामीले अहिले चाहिँ हेरिरहेको छौँ है। जिएचएल एनआरएमको लागि चाहिँ त्यही भयो। घलेम्दी हाइड्रो अहिले कहाँ छ यो? घलेम्दी हाइड्रो राम्रो रिटेस्ट दिइरहेको छ त, ट्रेन्डहरू हेर्नुहुन्छ भने चाहिँ पर्फेक्ट रिटेस्ट दिइरहेको छ होइन। पहिलाको ट्रेन्डलाई चाहिँ के गरिरहेको छ त? पर्फेक्ट रिटेस्ट गर्ने कोसिस चाहिँ गरिरहेको छ है। पर्फेक्ट ब्रेकआउट यो दिइसकेको छ र ब्रेकआउट भइसकेपछि अहिले चाहिँ केमा चलिरहेको छ? रिटेस्टमा चलिरहेको छ है। Volume up, price up, volume down, price down, seems positive, trend is bullish है, फुल्ली बुलिस ट्रेन्डमै चलिरहेको छ घलेम्दी हाइड्रो पनि। र प्राइसको हिसाबले हेर्नुहुन्छ भने चाहिँ 180 टु 200 चाहिँ अलिकति इम्पोर्टेन्ट मानिन्छ है घलेम्दीमा, 180देखि 200को रेन्ज। फिबो सिबो लगाएर एकचोटि फिबो नै लगाएर गरौँ त कतिको रेन्जिङमा आउँदो रहेछ त। मैले चाहिँ अब सप्लाई डिमान्डकोहरू प्राइसको चाहिँ एक्सनहरू हेरेर भनिहालेँ होइन। Let's see 180 to 200 ठ्याक्कै ल 0.382 र 0.5मा पर्दो रहेछ कि ल हेर्नु होइन, 0.382 एन्ड 0.5 लेभल यो चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट मानिन्छ है अहिले। 180 to 202, 180को रिजनमा चाहिँ पाउनुहुन्छ भने मिस चाहिँ गर्नु हुँदैन भन्छु है म चाहिँ घलेम्दी हाइड्रोलाई होइन। फिबोनेसी अरूले चाहिँ फिबोनेसी नापेर हेर्छ, मैले चाहिँ यत्तिकै जस्तो सप्लाई डिमान्ड र प्राइसको चाहिँ फ्लोहरू हेरेर हुन्छ होइन। 180 चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि, त्यो चाहिँ यदि आयो भने मैले चाहिँ मिस गर्नु हुँदैन भने 200मा चाहिँ पाइन्छ भने त्यो तल आएर चाहिँ सेल गर्ने मान्छेहरू पछुताउनु बाहेक उपाय रहँदैन है। मैले चाहिँ बुझेको त्यो छु अहिले। अब 280 पुग्दाखेरि चाहिँ मान्छेले बेच्नु गरिरहेको थियो नि, 180मा आएर बेच्छ भने त के भन्नु र। ओके, अहिले यो लेभलमा पनि सेलका कुराहरू चाहिँ जाँदैन होइन। यसमा पनि इनसाइड बार बनेकै 2 हप्ता हुन लागिसकेको छ त होइन, just waste of time. Inside bar बनेकै 2 हप्ता हुन थालेको छ। यो लोलाई, यो जुन बुलिस टाइपको क्यान्डल फर्मेसन भइरहेको छ, यो लोलाई पर्फेक्ट ब्रेक दिएको छ त? ब्रेक दिएको छ त? छैन नि है। ब्रेक दिएको छ? छैन। यसको लोलाई गएर तल क्लोज बसेको थियो त? होइन है, होइन है, हुँदै होइन। यो लोलाई हेर्ने नि, यो लोभन्दा तल चाहिँ क्लोजिङ बसेको छ त? छैन नि त होइन। सो it seems bullish के है। एक हिसाबले चाहिँ हेर्नुहुन्छ भने mid term time frame, long term time फ्रेमको लागि चाहिँ घलेम्दी हाइड्रो बुलिस ट्रेन्डमा चलिरहेको छ, भोल्युम पनि पुरै डाउन छ। तर if in case होइन 180 र 200को रेन्जिङमा चाहिँ पाउनुहुन्छ भने त्यसलाई चाहिँ मिस नगर्नु होला भन्छु। यहाँ चाहिँ सेल मेजर बुझ्नुपर्ने कुरा चाहिँ यो रिजनमा आएर चाहिँ सेल कलका कुराहरू चाहिँ जिएचएलमा आउँदैनन् है। मेजर बुझ्नुपर्ने कुरा सिटी र एमएचएन, let's see CITY city hotel, city hotel last week राम्रो डम्पिङ दिइरहेको रहेछ, रिटेस्टमा चलिरहेको छ पहिलाको हाईलाई होइन। 720 760 इम्पोर्टेन्ट के छ, 720 760मा चाहिँ फिबोको कुन लेभल आउँछ फेरि त्यो पनि हेरिहालौँ के छ र होइन। 720 760, 792, 760 चाहिँ इम्पोर्टेन्ट छ है अहिले। 760, 800भन्दा तल चाहिँ सेलका कुराहरू यसमा पनि छैनन् होइन। 800भन्दा माथि चाहिँ जति पम्पिङ गर्छ के नै गर्ने त। 800भन्दा माथि है पहिला होइन, ट्रेन्ड चाहिँ एकदमै बुलिस भइरहेको बेलामा, कारोबार रकम चाहिँ बढिरहेको बेलामा हामी चाहिँ के दिइरहेको थियो त, योभन्दा माथि गएर चाहिँ सेल गर्नु भनिरहेको थियो होइन। लास्ट टाइम यहीँ पनि छ चार्ट होइन। सिटी होटेल CITY CITY होइन, त्योभन्दा माथि गएर पम्पिङ गर्ने कोसिस पनि गरिरहेको थियो। बाइकल कुन थियो अरे हाम्रो यहाँ क्यान्डल फर्मेसनको वाइज जाने हो भने 19 मे 2024 नै थियो होइन। पहिलाको भिडियोहरू पनि हेर्नु होला, त्यति बेलाको ए बढ्दै गर्दाखेरिको अवस्थाको भिडियोहरू पनि हेर्नुहुन्छ भने 19 मे 2024कोहरू लिइरहेको थियौँ भने हामीले 19 मे 2024। अब त्योभन्दा माथि चाहिँ पम्पिङ हुँदै गर्दाखेरि 800 840भन्दा माथि गएर चाहिँ के नै गर्नु भनेर फोकस सेल साइड हुने मेनली चाहिँ 840 है, 840। त्योभन्दा माथि चाहिँ जति पम्पिङ गर्छ के नै गर्ने, सेल गर्नु बस्ने, सेल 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 गर्दै बस्ने भनिरहेको थियो होइन। अहिले चाहिँ फेरि रिटर्न ब्याक। यदि कसैले चाहिँ तोलेभन्दा माथि गएर चाहिँ 3 दिने कारोबार गरेको रहेछ भने पनि उसले चाहिँ नकमाएको होइन, कमायो। तर 3 दिने कारोबार गरेर पनि नाफा देखेर चाहिँ ओहो सेल गर्नु छुटेको रहेछ भने त ऊ त घाटा गयो नि त होइन र। हामीले दिएको सेल कलको कुराहरू चाहिँ गरेको ठाउँबाट त्योभन्दा माथि गएर चाहिँ कसैले चाहिँ बाई गरेको रहेछ र अहिलेसम्म चाहिँ होल्ड गरेको रहेछ भने ऊ के छ त, घाटामा बसेको अवस्था छ नि त। मेन कुरो बुझ्नुपर्ने होइन। सो जहाँ चाहिँ सेल कल आएको छ त्योभन्दा माथि गएर चाहिँ बाई त गर्यो तर 3 दिनमा चाहिँ सेटल गर्न सकेन भने ऊ चाहिँ अहिले घाटामा बसेको अवस्था देखिन्छ होइन। स्विङ ट्रेडरको लागि पर्फेक्ट सेल कल थियो। नाफा रकम हेर्नु भने के छ त, हामीहरूको buy call and then sell call 40को RRE, 40%को RRE चाहिँ मिनिमम थियो। त्यो माथि चाहिँ के गर्ने हो? म्याक्सिमाइज गर्ने होइन, प्रोफिट म्याक्सिमाइजेसन। हजुरले चाहिँ यो प्याटर्नले दिने भनेको मिनिमम टार्गेट हो है। प्याटर्नले चाहिँ दिने भनेको चाहिँ मिनिमम टार्गेट हो। त्यहाँभन्दा माथि चाहिँ यति टार्गेट हिट भइसक्यो, जुन पम्पिङको कुराहरू देखिन्छ, त्यो जस्ट प्रोफिट म्याक्सिमाइजेसनका कुराहरू गरिन्छ त्यहाँ होइन। के टाइपको कुरा, रियाक्सन चाहिँ कस्तो दिइरहेको छ, प्राइस फ्लो कस्तो छ, मार्केट चाहिँ कुन ट्रेन्डमा चलिरहेको छ, ओभरअल मार्केट है, सिटी होटल मात्रै होइन, ओभरअल मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, त्यसलाई फ्लो गरेर अब त्योभन्दा माथि चाहिँ आफ्नो प्रोफिट म्याक्सिमाइजेसन गर्ने काम मात्रै हो। यति चाहिँ बुझ्नु पऱ्यो। Swing trader, medium time frame holder त्योभन्दा माथि गएर चाहिँ बाई गर्न हतार चाहिँ गर्नु हुन्थेन है। That's all for overall City Hotel। अहिले यो रिजनमा चाहिँ 40% is okay भन्छु है म चाहिँ। Return back to same phase होइन, जहाँ चाहिँ हामीले सेल कल दिइरहेको थियौँ, फेरि पनि त्यसैको आएर आइसकेको छ र मान्छेहरू माथि किने मान्छेहरू चाहिँ प्यानिक भएन होइन। अहिले चाहिँ यो रिजनमा आएर चाहिँ माथि किने मान्छेहरू अलिकति प्यानिक भएको अवस्था आइरहेको छ भनेपछि 40% चाहिँ स्लोली उनीहरूकै कित्ता खोज्नु बस्ने अवस्थामा चाहिँ अहिले सिटी होटल देखिन्छ। MA channel 300 below, no any sell suggestion। कारोबार रकम 9000मा खुम्चिसकेको छ होइन, 9000 होइन, 9000 हो। Volume, where is volume? VOL, okay, 9000 हो। जम्मा कति छ? 95 फाइभ कित्ता कारोबार होइन। ओके, अहिलेको चाहिँ कारोबार उयो हेर्नु छ भने के छ त? 9585, 9585 कित्ताको चाहिँ अहिलेको कारोबार देखिन्छ है। भोल्युम के छ त? भोल्युम डाउन छ भनेपछि यो लेभलमा आएर चाहिँ सेलका कुराहरू चाहिँ एमए च्यानलमा पनि जाँदैन है। Focus buy and hold strategy, no any sell suggestion। अब 300भन्दा चाहिँ तल आफ्नो डब्लुसिसी झार्ने मेन्टालिटी चाहिँ राख्न सक्नुहुन्छ। जिएलएचमा सेल कल छैन होइन, बियरिस मार्केटको लगभग एकदमै लोमा छ, एकदमै लोमा छ है। धेरैचोटि गरिरहेको छु, स्ट्राटेजी चाहिँ युनिक बनाउनुहोस् होइन, स्ट्राटेजी युनिक बनाउनुहोस्। टप टु बटम हेर्नुहुन्छ भने टपमा फसेका मान्छेहरूलाई अहिले कति प्रतिशत घाटा छ? 60% चाहिँ घाटा खाएको अवस्था छ। हजुरले कति घाटा खानुभयो? 300मा किन्नुभयो, 15%, 15 20 कति छ? 300मा किनेकाहरू 16%, 16% होइन। सर्ट टर्म टाइम फ्रेम प्लानर हुन्थ्यो चाहिँ स्टप लस, स्टप लसका कुराहरू चाहिँ युज गरिसके भए हुन्थ्यो है। सर्ट टर्म टाइम फ्रेम ओहो म नगे कमाउनु पाएँ 300को कम्पनी होइन, 2-3 दिनमै सर्किटका सर्किट देखेर चाहिँ मलाई 60% दिएको भए, 60-70% दिएको भए भन्टाको मेन्टालिटी राख्ने हुनुहुन्छ भने है, उनीहरूले चाहिँ विचार गर्नु होला है। नत्र swing trader, medium time frame planner र हजुर चाहिँ लङ रनको लागि विचार गर्नुहुन्छ भने लङको लागि 200 हो होइन। 200मा म आफैले पनि होल्डिङ पोजिसन लिइरहेको छु होइन। 200मा स्टक किनेको स्टक हो, 200बाट तल आओस्, 150 झरोस्, 180 झरोस्, त्यहाँ चाहिँ मैले के गर्छु, म चाहिँ एड गर्नु बस्छु। आफ्नो डब्लुसिसी तल चाहिँ एड गर्ने हो। इन्भेस्टर भइसकेपछि लङ रन टाइम फ्रेम प्लानरले कहाँ एड गर्छ? आफूले किनेको मूल्यभन्दा तल पाइयोस् तब मैले एड गर्छु भनेर बस्नु पऱ्यो long run time frame planner। र स्विङ ट्रेडरहरू हुनुहुन्छ भने के नै गर्नु बस्नु पऱ्यो त? बाई एट रेड स्ट्राटेजी, तर रिस्क म्यानेजमेन्ट कतिकै रहनुपर्छ त? 15%को रहनै पर्छ है। 15%को आएर चाहिँ रिस्क म्यानेजमेन्ट गर्नै पर्छ स्विङ ट्रेडिङ मिनिमम पनि। भोलाटाइल थियो होइन, लास्ट टाइम चाहिँ भोलाटिलिटी हुने सकेसम्म चाहिँ यो बजार झरिरहेको अवस्थामा चाहिँ यो टाइपको स्टकहरूमा चाहिँ इन्ट्री नलिनु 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 भन्थ्यो होइन। भोलाटिलिटी आइरहेको बेला चाहिँ इन्ट्री नलिनु, छ भने चाहिँ सर्ट टर्म ट्रेडिङ गरिदिनु, हुत्याइदिनु, फालिदिनु भनिन्थ्यो त्यति बेला सर्ट टर्म ट्रेडिङ मेन्टालिटी भएका मान्छेहरूलाई चाहिँ होइन। अपर्च्युनिटी दिइरहेको छ, सेल आउट गर्नु भनिन्थ्यो। 300भन्दा माथि चाहिँ जति पनि के गरेर हुन्छ त? पम्पिङ गरेर हुन्छ, sell sell sell। If you are short term trader होइन, सर्ट टर्म ट्रेडर हुन्छ भने के गर्ने त? सेल आउट गर्ने भनिरहेको थियो। र अहिले चाहिँ के गरिरहेको छ त? फेरि पनि डम्पिङ गर्ने कोसिस चाहिँ गरिरहेको छ भनेपछि हाम्रो लागि त बाई अपर्च्युनिटी रहन्छ, तर डाउन ट्रेन्ड मोमेन्टममा चलिरहेको छ, करेक्सन आइरहेको छ भनेपछि किन चाहिँ हतार गर्नु पऱ्यो भने जारुन म त 200भन्दा चाहिँ अझै तल आओस् न, त्यस पछाडि फेरि के गर्छु त? मैले फर्स्ट अकाउन्ट जुन पहिले 200मा चाहिँ एकुमुलेसन गरेर आएको थियो, त्यही अकाउन्ट चाहिँ युज गर्नु बस्छु, आफ्नो डब्लुसिसी झार्ने कोसिस चाहिँ गर्छु कि त्यो हिसाबले चल्छु भने मेरो चाहिँ सेकेन्ड अकाउन्ट त बाँकी नै छ होइन, त्योमा चाहिँ रोल खेल्न बाँकी नै छ। सो यो चाहिँ यति चाहिँ थाहा छ, मान्छेले चाहिँ 600मा किनिरहेको छ, म 300मा किनेर चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ जिएलएचमा छैन है। मैले त्यति चाहिँ बुझ्नुपर्छ मेन कुरो। टाइम किल गरिदियोस् यसो होस् न, तर उडी उडी एनजिपिएल जस्ता स्टकहरू चाहिँ मैले उडी उडी किन्नुभन्दा त जिएलएच जस्ता स्टकहरू चाहिँ अहिले जुन लोवर लोमा चलिरहेको छ त्यो टाइपको स्टकहरू त सेफ छ नि होइन। जिएलएच अहिलेको फेरि उमा चाहिँ हेर्नुहुन्छ भने जिएलएच यसै गरी चलिरहेको छ। मान्छेले चाहिँ यो भुलिरहेको छ, यो ट्रेन्डहरू चाहिँ पुरै भुलिरहेको छ, बिर्सिरहेको छ। एनजिपिएल मात्रै कम्पनी होला, यो कम्पनी अहिले 450 छ, 600 पुगेला, 800 पुगेला, 900 पुगेला, माथि माथिका टार्गेटहरू चाहिँ देखिन्छन्। जिएलएच होल्डरहरू चाहिँ हो योभन्दा त तलै जाँदै, योभन्दा त माथि त जाँदै जाँदैन कि भन्ने मेन्टालिटी बनिसकेको हुन्छ, टाइम चाहिँ किल गरिदिरहेको हुन्छ। तर जब चाहिँ बढेर आफूले चाहिँ बेचिसकेपछि माथि पुगिसकेको हुन्छ तब ओहो त्यति बेला त मैले जिएलएच सेल नगरेको भए अब त जान्छु, अब यही लेभलमा चाहिँ किन्छु भन्ने मेन्टालिटी भएका मान्छेहरू चाहिँ धेरै आउँछन् बढिसकेपछि मात्रै होइन। सो अहिलेको लागि चाहिँ focus buy and hold strategy, no any sell suggestion है। जिएलएचमा पनि त्यही जान्छ। युपिसिएल पनि भइसकेको छ होइन। युपिसिएल अहिले कहाँ छ यो? 240 इम्पोर्टेन्ट है। युपिसिएल 240, 240 माथि चाहिँ मेरो बाइकका कुराहरू थिएन लास्ट टाइम पनि। टार्गेट 380 400 नै हो होइन। टार्गेट चाहिँ हेर्नुहुन्छ भने 380 400 नै हो। 240भन्दा माथि चाहिँ मेरो बाइकल थिएन भनेपछि अहिले फेरि अपर्च्युनिटी दिन्छ भने म 240मै खोज्न बस्छु होइन। 240मै म के गर्नु बस्छु, खोज्न बसिरहेको हुन्छु। युपिसिएल कारोबारहरू कति छ यो? भोल्युम 80,000, स्टिल वेटमै बस्छु म चाहिँ। न्युको लागि थियो भने चाहिँ 40% स्लोली इन्जेक्ट गर्दै गर्दा हुन्छ। न्युको लागि चाहिँ थियो भने 40% युज गर्नु बस्दा राम्रो है। आरएसडिसी एन्ड एफएमबिबिएल फन्डामेन्टल कस्तो छ? ठिक छ। आरएसडिसी दुइटैको ठिक छ है, दुइटैको ठिक छ।
तर यो रिजनमा गएर चाहिँ मैले कुनै दिएको छु र छैन होला होइन। इन्भेस्टमेन्ट गरेको 600भन्दा माथि चाहिँ आरएसडिसीमा बाइकल छैन। एफएमडिबिएल अहिले कहाँ छ? दुइटै इन्भेस्टमेन्ट टाइपको है। मैले चाहिँ माइक्रोमा कहिले पनि ट्रेडै गरेको छैन, दुइटैमा इन्भेस्टमेन्ट हो। 680, 700भन्दा चाहिँ माथि कुनै पनि पोजिसन ल्याएको छैन। लास्ट टाइम 700भन्दा माथि कुनै पनि पोजिसन मैले यसमा पनि लिएको छैन होइन। एफएमडिबिएल होल्डिङ नै हो है, होल्डिङ हो। अब डिभिडेन्डका न्युजहरू आउँछन्, डिभिडेन्ड कति दिन्छ के दिन्छ त्यतातिर चाहिँ प्रायोरिटी दिने हो होइन। क्यापिटल गेन खानेहरूले, ट्रेडिङ गर्नेहरूले कमाए, एक्जिट पनि लिइसकेका होलान् मौका पऱ्यो होइन। हामीले टार्गेटका कुराहरू पनि गरिरहेको थियौँ, मैले भिडियो पनि हालिसकेको छु। ठ्याक्कै यो लेभलमा चाहिँ टार्गेट सेटअपहरू राख्नु होला भनिरहेको थियो होइन। एफएमडिबिएल टिकटकतिर यही युट्युबमा पनि अपलोड गरिसकेको छु भने यसको भिडियो यहीँ हुँदाखेरि हो होइन। हामीहरूको पहिलाको हाइलाई चाहिँ टेस्ट गर्छ, त्यो लेभलको सप्लाई चाहिँ अहिले फेस गरिरहेको छौँ। 6-7 हप्ता भइसकेको छ, कन्टिन्युस के गरिरहेको छ त करेक्सनमै चलिरहेको अवस्था छ भने 1 2 3 4 5 6 7 6 हप्ता भइसकेको छ, 6 हप्ता भइसकेको छ। अहिले पनि केमा चलिरहेको छ त करेक्सनमै चलिरहेको छ। पहिलाको हाईलाई चाहिँ टेस्ट गरिरहेको अवस्थामा अहिले एफएमडिबिएल देखिरहेको छ है। पहिलाको हाईलाई चाहिँ टेस्ट गरिरहेको छ। यो रिजनमा चाहिँ सेल गर्ने मान्छेहरू चाहिँ मूर्ख भन्छु म चाहिँ। यो रिजनमा आएर चाहिँ सेल गर्ने मान्छेहरू मूर्ख हो। बढेको बेलामा चाहिँ 1000 पुगिसकेको कम्पनी 600 700मा खेलेको स्टक चाहिँ 1000 पुग्दाखेरि चाहिँ के हेरेर बस्नु भएको थियो, अहिले यो रिजनमा आएर सेल गर्नुहुन्छ। टप टु बटम हेर्नु, 1000मा पुगेको स्टक अहिले झरेर कहाँ आइसकेको छ? 25% 30%को आएर चाहिँ उनीहरूले घाटा खाइसकेको अवस्था छ भनेपछि यहाँ आएर चाहिँ सेल गर्नुहुन्छ। यो लेभलमा आएर चाहिँ सेल गर्नु चाहिँ कित्ता खोज्ने काम चाहिँ गर्ने हो है। मेन कुरो कित्ता खोज्ने काम। तल किनेकाल चाहिँ के गर्नुपर्छ त एड गर्नु बसिरहेको हुन्छ है, एड गर्नु बसिरहेको हुन्छ। अथवा पहिले ब्रेकआउट दिएको बेलामा पनि हजुरले चाहिँ इन्ट्री लिनुभएको थियो, हजुरको चाहिँ प्लान चाहिँ यदि इन्भेस्टमेन्टको थियो भने चाहिँ यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी रहन्छ हजुरलाई चाहिँ एड पोजिसन लिनुको लागि है। एड पोजिसन लिनुको लागि चाहिँ राम्रो अपर्च्युनिटी रहन्छ है। एफएमडिबिएल सेम लाइक आरएसडिसी पनि त्यही नै हो, दुइटैको प्राइस फ्लो एउटै नै छ जस्तो लाग्छ होइन र। आरएसडिसी प्राइस फ्लो सेम नै छ होला है, अलमोस्ट 600, आरएसडिसी 600 नै हो अझै नि। डब्लुएससी मेन्टेनेन्स 600 इन्भेस्टर्सको लागि चाहिँ त्यही जान्छ। र अहिले चाहिँ 700भन्दा तल हेर्नु पऱ्यो है, 700भन्दा तल चाहिँ गाह्रै गाह्रै मान्छ। टप टु बटम कति छ यो पनि धेरै चाहिँ झरेर रहन्छ जस्तो लाग्यो त, 25 25 त्यसोको हाराहारी छ, धेरै झरेको चाहिँ छैन है, चाहिँ धेरै झरेको छैन। सो अहिले चाहिँ ट्रेन्ड चेन्जका कुराहरू आइसकेको अवस्था यो पनि देखिँदैन होइन। जस्ट होल्ड कल अहिले है। यो रिजनमा चाहिँ आरएसडिसीमा पनि यो रिजनमा चाहिँ के जाँदैन त सेलका कुराहरू जाँदैनन्, hold and watch only, hold and watch only है। अहिलेलाई आरएसडिसीमा हेर्नुहुन्छ भने चाहिँ hold and watch. Long run time frame WC maintenance 600 or below it, 600 अथवा चाहिँ 600भन्दा तल चाहिँ मेन्टेन भएको हुनुपर्छ है RSDC। RSDC if you are holding त्यो अरू त्योभन्दा तल प्राइस। ओके, एचआरएल चाहिँ बाइङ जोनमा आएको हो सर। एचआरएल 1000भन्दा तल रहने बेलासम्म चाहिँ बाई गर्नु, इन्भेस्ट गर्नुहोस्। जेबिएलबीको के छ सर? जेबिएलबी जीवन विकास लघुवित्त कम मात्रामा बढेको स्टक, फन्डामेन्टल साउन्ड, डिभिडेन्ड दिन सक्ने क्यापेसिटी पनि लगभग 60%को हाराहारी छ होइन। अहिलेको लागि चाहिँ जेबिएलबी पनि focus buy and hold strategy only है। सेलका कुराहरू यसमा पनि जाँदैन, सेलको कुराहरू चाहिँ जेबिएलबीमा पनि छैन है त। Focus buy and hold only, no any sell suggestion. अहिलेलाई चाहिँ यो रिजनमा गएर सेलका कुराहरू चाहिँ जाँदैन नै। यो पनि पहिलाको हाईलाई चाहिँ पहिलाको लोलाई चाहिँ के गरिरहेको छ, टेस्ट गरिरहेको छ, रिजेक्सन खाएको छ। साइडवेज रेन्जबाट चाहिँ बुलिस ट्रेन्डमा चलेको अवस्था जेबिएलबीमा देखिन्छ है। साइडवेज ट्रेन्डबाट बुलिस ट्रेन्डमा 1400 इम्पोर्टेन्ट पोइन्ट 1400 है। ट्रेन्ड चेन्ज भइसकेको छ। Monthly basis perfect reversal, 3 month inside बारै हानिरहेको छ अझै। इनसाइड बार लो कतिको लगाएको छ? 1056, 1056 ब्रेक छैन, अहिलेसम्म भएको छैन होइन। 1056 ब्रेक भएको छैन। 0.5 लेभल हेर्नु पऱ्यो यो क्यान्डलको, ठ्याक्कै त्यही लेभलबाट चाहिँ अहिले रिजेक्सन खाइरहेको छ। विकली बेसिसमा जाउँ त एकचोटि। विकली बेसिस 1800, 1800 ओपन क्लोज 2112 भनेको 900 पोइन्टको डिफ्रेन्स, 450, 500को हाराहारी होइन, 12 4 ओके 5 17को हाराहारी, 1700को राउन्डिङबाट चाहिँ रिजेक्सन 17 हो, त्यही लेभलबाट नै हो है, 17 हो, त्यसैको हाराहारी हो है, 1700को चाहिँ राउन्डिङ। जस अहिले चाहिँ यो रिजनमा यति चाहिँ भन्न सकिन्छ होइन। लङ रन टाइम फ्रेमको लागि चाहिँ ट्रेन्ड चेन्ज भइसकेको छ, बुलिस ट्रेन्डमा चाहिँ चलेको अवस्था छ जेबिएलबी भने फोकस डिभिडेन्ड र अहिलेको लागि चाहिँ प्राइस एडजस्टमेन्ट कुरो त राम्रो, होल्डिङमा चाहिँ हुनुहुन्छ भने डिभिडेन्ड एन्ड प्राइस एडजस्टमेन्ट कुरो त चाहिँ राम्रो है फर एड पोजिसन, एड पोजिसनको लागि चाहिँ हेर्दै हुनुहुन्छ भने मेनली। एचडिएल चाहिँ प्रोमोटर सेलिङ हो, 10-12 लाख किता चाहिँ सेल भइसक्यो। अब यो सेल रोकिएमा चाहिँ HDL will hike up because most broker are engage in this stock. HDL एचडिएलले चाहिँ 200%देखि एबभ चाहिँ रिटर्न दिन्छ इन्भेस्टरलाई आउँदा दिनमा। फलो the trend है, ट्रेन्ड चाहिँ हेर्नु होला, डाउन ट्रेन्ड मोमेन्टम हुँदै गर्दाखेरि चाहिँ लिइराख्नु भएको छ। सो रिस्क म्यानेज 30% हुनै पऱ्यो, 30% चाहिँ रिस्क म्यानेज गरेको हुनु पऱ्यो। अझै पनि ट्रेन्ड रिभर्सको सिग्नलहरू यसमा दिएको छ। ट्रेन्ड रिभर्सको सिग्नल एचडिएलमा छैन है, छैन। भोल्युम बेसिस ओके, एचडिएल हेर्नुहुन्छ भने ट्रेन्ड चेन्ज भइसकेको छैन। भोल्युमहरू हेर्नुहुन्छ भने कस्तो छ यो? हिस्टोग्रामको त सिग्नल पोजिटिभ दिइरहेको छ त। हिस्टोग्रामको सिग्नल पोजिटिभ दिइरहेको छ, डम्पिङ हुने कोसिस चाहिँ गरिरहेको अवस्था छ यो रिजन होइन। सो अत्याउँछ अत्याउँछ, टाइम किल गरिदिरहेको हुन्छ मान्छेहरूलाई, कहाँ यतिकै सजिलै ट्रेन्ड रिभर्स हुन्छ त नि। 3 मन्थ बेसिस, 6 मन्थ बेसिस होइन, पहिलाको चाहिँ लोबाट रिजेक्सन खाइरहेको छ, रिभर्सल टाइपको क्यान्डल बनाउने कोसिसमा छ है, रिभर्सल टाइपको क्यान्डल बनाउने कोसिसमा छ। 6 month time frame, 3 month basis same होइन, मन्थली बेसिस पुल ब्याक दिइरहेको छ अहिले है। मन्थली बेसिसमा चाहिँ अलिकति दिइरहेको छ त, पुल ब्याक दिइरहेको छ। 2 विक बेसिस भोल्युम डाउन छ पुरै होइन, भोल्युम पुरै डाउन छ। यसमा चाहिँ मनी फ्लोहरू हेर्नु भने चाहिँ इन्जेक्ट नै गरिरहेको छ धेरै। एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर लगाएर एकचोटि हेरौँ है त। ACC okay, accumulation distribution 2 week basis weekly खोइ त रिभर्सलको त उनी दिएको छैन कि रिभर्सलको साइन त अहिले एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर चाहिँ दिइसकेको अवस्था छैन है, छैन छैन छैन। डेली बेसिस छैन। एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले पनि रिभर्सल टाइपको ट्रेन्ड चाहिँ दिइसकेको अवस्था छैन। मेबी मनी फ्लो चाहिँ इन्जेक्ट भइरहेको छ। एमएफआईहरू चेक गर्नु होला एकचोटि, एमएफआईहरू चाहिँ मनी फ्लो इन्डेक्सहरू चाहिँ चेक गर्दै गर्नु होला। यति चाहिँ भन्छु है, एचडिएलमा चाहिँ यति भन्न सकिन्छ, 1500भन्दा तल गएर चाहिँ इन्भेस्टरले सेल गर्ने मान्छेहरू चाहिँ पछुताउनु बाहेक उपाय रहँदैन है, त्यति चाहिँ थाहा छ होइन। होला डिभिडेन्डको प्राइस एडजस्टमेन्ट भएर चाहिँ 1500को हाराहारीको चाहिँ हामीले कतिसम्म झारिदिन सक्छ त इन्भेस्टर भइसकेपछि मेबी 1250को हाराहारीसम्म पनि झर्दिन सक्छ प्राइस एडजस्टमेन्टको कारणले गर्दाखेरि। लास्ट टाइम हामीले पनि भनेको थियौँ नि त, 2000को राउन्डिङ थियो, हामी चाहिँ इन्भेस्टमेन्ट गर्न सुरु गर्दै गर्दाखेरि चाहिँ 2000 तल किन्न बसिरहेको थियौँ कि लास्ट टाइमदेखिबाट होइन। अनएडजस्टेड चार्टमै हो, यहाँ हेर्न सक्नुहुन्छ। 2000भन्दा तल चाहिँ मैले सेल गरेको थिएन। कहाँ पुगेको थियो? 7600 पुगेको थियो कम्पनी, झरेर चाहिँ 2000मा किन्ने अपर्च्युनिटी दिइरहेको थियो भने मैले त्यसलाई के गर्छु त, ग्र्याब नै गर्छु। तर कसरी चाहिँ गरेर हुन्छ त, ट्रेन्ड चेन्ज भइसकेको अवस्था छ र छैन, हायर प्राइसवाला स्टक हो नि, हो कि होइन? हो। 2000को रुपियाँ हालेर चाहिँ हजुरले त्यो लेभलमा कारोबार गरेर हुनुहुन्छ भने त ओहो यहीँबाट चाहिँ रिभर्स ट्रेन्ड भएर 2000को कम्पनी हो 6000 पुग्छ कि भनेर किन्नुपर्ने अवस्था थियो र त्यति बेला थिएन नि त होइन। मैले धेरैचोटि भनिरहेको छु, सस्तो कम्पनीमा चाहिँ धेरै लगानी, महँगो कम्पनीमा चाहिँ थोरै लगानी होइन, रिपिटेडली भनिरहेको थिएँ नि त मैले त। 700, 600, 700, 800मा चाहिँ त्यति बेला सिएचडिसी पाइरहेको थियो भने मैले चाहिँ एचडिएलमा धेरै लगानी गर्थेन, मैले चाहिँ के गर्थेँ त सिएचडिसीमा धेरै लगानी गर्थेँ होइन। कम्पेरेटिभ हिसाबले जानु पऱ्यो कि कुनको प्राइस कति चाहिँ इफेक्टिभ हुन्छ त्यो कम्पेयर गरेर चाहिँ मुभ लिन सकेको हुनु पऱ्यो है। 45%, 70.5% तलै थियो कि होइन। टपमा किनेका मान्छेहरूले त 70.5% तल्लो लेभलमा चाहिँ घाटा आएको अवस्थामा आफूले चाहिँ किन्न पाइरहेको थियो भने त्यहाँ चाहिँ किन मिस गर्ने त होइन। तर एज अ ट्रेडरको रूपमा चाहिँ थिएँ म त्यहाँ होइन, एज अ ट्रेडरको रूपमा थिएँ पर्फेक्ट। हामीले के हानिरहेको थियो त, inverted head and shoulder at the bottom लगाइरहेको थियो। अहिले दुई सर्किट खाने बित्तिकै मैले के गरिदियो त, सेल आउट गरिदियो, खातामा आउने बेला के गरिदियो स्याट होइन। अब जसले चाहिँ डिभिडेन्ड खाने विचार गरिरहेको थियो उनीहरूको चाहिँ अहिले डब्लुएससी मेन्टेनेन्स 1500को हाराहारी छ है, 1500को राउन्डिङ 1500। र जहाँसम्म अहिले पनि प्राइस एडजस्टमेन्टको कुराहरू आयो भने हजारसम्म झार्ने कोसिस चाहिँ गर्छन् होला, यति चाहिँ बुझ्नु पऱ्यो होइन। जस कोरोनाको सिजनमा बजार जहाँ कोरोनाको सिजन मात्रै होइन, त्योभन्दा अगाडि चाहिँ बजारको अहिलेको प्राइस जुन लेभलमा थियो एचडिएल त्यसैको हाराहारी चाहिँ आइसकेको छ होइन। त्योभन्दा माथि चाहिँ अब लो क्याप टाइपको कम्पनीहरू थियो, उडायो, न्युजहरू पोजिटिभ फालिदियो होइन। न्युजहरू पोजिटिभ नै फालिरहेको थियो नि त्यति बेला होइन र, न्युजहरू पोजिटिभ नै फालिरहेको थियो नि त। हाथीको पनि न्युजहरू पोजिटिभ फाल्छ, सिएचडिसीकोहरू पनि न्युजहरू पोजिटिभ फाल्छ होइन। प्राइस चाहिँ एकदमै उडिरहेको कम्पनीहरूको त न्युज त पोजिटिभ सर्नै पऱ्यो नि त, हो कि होइन? सो जुन चाहिँ उनीहरूले कर्नरिङ गरेर सजिलै स्टकहरू चाहिँ चलाउन सकिरहेको हुन्छ, हायर प्राइसमा चाहिँ किनाउनु बाध्य बनाइरहेको हुन्छ लगानीकर्ताहरूले। जस्तै मैले आफैले भने सिएचडिसी किन्दाखेरि हजारभन्दा तल मात्रै मैले किनिरहेको हुन्थेँ, 600, 700, 800सम्म चाहिँ हालिरहेको हुन्थेँ। अहिले चाहिँ 2000, 2500 आएको छ, डिभिडेन्डका न्युजहरू आएको छ भने म त्यहाँ गएर चाहिँ ओहो डिभिडेन्ड यस्तो दिँदो रहेछ उस्तो दिँदो रहेछ भनेर म चाहिँ किन्न हतासिँदैन कि। म चाहिँ के गर्छु, डिभिडेन्ड खान चाहिँ बस्छु, तर त्यो लेभलमा गएर चाहिँ मैले इन्भेस्टमेन्ट चाहिँ गर्दैन है, इन्भेस्टमेन्ट चाहिँ मैले गर्दैन। गर्ने भनेको इन्भेस्टमेन्ट कहाँ थियो, 600, 700, हजारभन्दा चाहिँ तल जबसम्म पाइरहेको हुन्थ्यो त्यहाँ चाहिँ गरिन्थ्यो। अहिले यो लेभलमा गएर चाहिँ के गर्दैन त, इन्भेस्टमेन्टका कुराहरू सिएचडिसीमा पनि गर्दैन, हाथीमा पनि गरिँदैन है, हाथीमा पनि गर्दैन। त्यो कुरा चाहिँ आफूले विचार गर्न सक्नु पऱ्यो। होला प्राइसहरू जाला, आफ्नो हिसाबले चाहिँ अप्पर मोमेन्टम दिएला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब यो पनि पहिला बढेको थियो 5200सम्म, कतिको कम्पनी कहाँसम्म पुग्यो, 17को कम्पनी 5200सम्म पुगेको थियो।
हामीले चाहिँ होला त्यति बेला यदि म हुन्थ्यो भने 1600-1700को हाराहारी चाहिँ एचडिएल किन्दै गर्दा हुन्थ्यो भन्थ्यो होला। अहिले फेरि प्राइस एडजस्टमेन्ट भयो, तल्लो प्राइसमा पाइयो, फेरि पनि हाइआरआईमै मुभ लिइरहेछ, तर पनि मैले के गर्दैन, इन्भेस्टरलाई चाहिँ यो लेभलमा गएर चाहिँ बाई गर्नु भनेर चाहिँ मैले सल्लाह सुझाव दिँदैन कि है, दिँदैन। जहाँ चाहिँ गर्नुपर्ने थियो त्यो चाहिँ मिस गरिसकेपछि फर्केर चाहिँ हेर्ने नै होइन है, फर्केर चाहिँ हेर्ने नै होइन। गऱ्यो भने चाहिँ बरु ट्रेडिङ गर्ने हो होइन, ट्रेडिङ चाहिँ गर्न सकिन्छ यदि बेस बसेको रहेछ भने, त्यति बेला चाहिँ ठाउँमा लगानी गरेको रहेछ भने चाहिँ ट्रेडिङ गर्ने हो भने। तर अहिले चाहिँ यो रिजनमा आएर के गर्दिनँ त, यहाँ आएर चाहिँ इन्भेस्टमेन्टको कुराहरू चाहिँ गर्दिनँ है। मेन कुरो बुझ्नुपर्ने चाहिँ त्यो रहन्छ। सेमन सिएचडिसीहरू अहिले भर्खरै हामीले कम्पेयर गरेर हेऱ्यौँ नि त दुईवटा स्टकहरू फन्डामेन्टली त्यति साउन्ड त होइन, त्यही पनि कुन कुन अरे एनजिपिएललाई र एनजिपिएललाई जिएलएससित कम्पेयर गरेर हेऱ्यौँ भने त्यो हिसाबले चाहिँ कम्पेरिटिभ वेबाट पनि आफूहरू मुभ लिन सकेको हुनु पऱ्यो है। मैले चाहिँ त्यसरी बुझ्छु, अब हजुरहरूको चाहिँ स्ट्राटेजी कस्तो हुन्छ त भन्ने कुरो हो। So 1500 below keep investing, no any sell suggestion below it है। ओभरअल एचडिएलको लागि चाहिँ त्यही नै रहन्छ। जेबिएलबीको के छ सर? जेबी ओके भइसक्यो होइन, जेबिएलबी भइसकेको छ, एचआरएल भइसकेको छ। प्रोमोटर सेलिङ हो, न्युजहरू आउँछन्। प्रोमोटरले चाहिँ यो रिजनमा आएर सेल गर्छ भने माथि चाहिँ त्यत्रो 7200 7600 पुग्दाखेरि चाहिँ के चाहिँ हेरेर बसिरहेको थियो कि? त्यो लेभलमा चाहिँ के हेरेर बसिरहेको थियो, त्यो कुराहरू जान्नु पऱ्यो होइन। यो रिजनमा आएर चाहिँ प्रोमोटरले सेल गर्छ अरे, टपमा चाहिँ सेल गर्नु भ्याएन, बटममा आएर चाहिँ सेल गर्छ। न्युजहरू यस्तै एकदमै फालिरहेको हुन्छ है। बटमिङ लगाउँदै गर्दाखेरि चाहिँ के गर्छ त, न्युजहरू यस्तै यस्तै न्युजहरू चाहिँ फालिरहेको हुन्छ। यो कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्छ है, एकदमै विचार गर्नुपर्छ। जस्ट अब हेर्ने हो, ओभरअल ब्रोकरको चाहिँ होल्डिङहरू हेरेर पनि कारोबार गर्न सकिन्छ। हुन्छ, कसैले भन्छन् होइन प्रोमोटरले चाहिँ आफ्नो कम्पनीमा विश्वास लागेन त्यही भएर चाहिँ उनीहरूले चाहिँ फाल्यो, त्यसरी चाहिँ प्रोमोटरले फालेका कम्पनीहरू चाहिँ फन्डामेन्टली साउन्ड हुनुबाट चाहिँ बाहिरिन्छन्। प्रोमोटरले आफ्नो कम्पनीमा विश्वास आएर उनीहरूले होल्ड गरिदिएन पो, कम्पनीले चाहिँ राम्रो डिभिडेन्ड दिन्छ यताउति दिन्छ भन्ने कुराहरू त गरिन्छ गर्नुलाई होइन। तर न्युजहरू चाहिँ नेगेटिभ आउँछ, बियर बटममै आउँछ, त्यो कुराहरू चाहिँ एकदम विचार गर्नुलाई। मैले चाहिँ जानेको त्यति नै भयो है। बियर बटममा चाहिँ नेगेटिभ न्युज यदि फालिरहेको छ भने चाहिँ त्यो हाम्रो लागि के रहन्छ त, बाई अपर्च्युनिटी रहन्छ। त्यो हिसाबले चाहिँ बुझ्न सक्नुहुन्छ। 10-12 लाख किता चाहिँ सेल भइसक्यो। अबको यो सेल रोकिएमा चाहिँ HDL will hike up because most broker are engage in this stock. Maximum स्टकहरूमा त अब इन्गेज नभइकन त कुरै रहेन। यति चाहिँ बुझिन्छ कति बुलको टप चाहिँ कति लगाएको थियो, अहिले चाहिँ बटमिङको आधार चाहिँ कसरी कारोबार भइरहेको छ, डम्पिङका कुराहरू चाहिँ देखेको छ छैन, न्युजहरू चाहिँ केले हानि गर्ने कोसिस चाहिँ गरिरहेको छ। र वेटिङ फर म चाहिँ अहिले यो रिजनमा एचडिएलमा यदि गर्दै हुनुहुन्छ भने just wait for price adjustment, holder हुनुहुन्छ भने चाहिँ होइन, डिभिडेन्डका कुराहरू प्राइस एडजस्टमेन्टका कुराहरू चाहिँ वेट गर्दा चाहिँ राम्रो भन्छ कि म चाहिँ अहिले यो रिजनमा चाहिँ एचडिएल लिँदै हुनुहुन्छ भने फोकस डिभिडेन्ड ओन्ली है। अहिले चाहिँ केही टाइमको लागि डिसेम्बरसम्मको लागि हुन्छ होला, अक्टोबर लागिहाल्छ, नोभेम्बरमा चाहिँ ट्रेन्ड रिभर्स हुने कोसिस गरेर आउँछन् अक्टोबर नोभेम्बरभित्रमा, र डिसेम्बरको सिजनमा चाहिँ यसको पनि डिभिडेन्डका कुराहरू आउन सक्छ। डिसेम्बरै होइन र डिसेम्बर हो जस्तो लाग्छ, डिसेम्बर नै हो है। लास्ट टाइम पनि डिसेम्बरमै दिएको थियो, perfect inverted head and shoulder हान्यो। अरू डिभिडेन्ड खाने जुन चाहिँ इन्भेस्टर मेन्टालिटी भएका मान्छेहरू हुन्छ उनीहरूले चाहिँ होल्ड गरिरह्यो, टाइम दिनु नसक्नेले पनि होल्डै गर्यो नि त होइन। त्यति बेला म चाहिँ फुल टाइम ट्रेड गरेर हुन्थ्यो होइन, लगभग 16 कि 70%को हारेर चाहिँ रिवार्ड दिइरहेको थियो, मैले चाहिँ सेल आउट गरेर निक्लेको थिएँ त्यति बेला है। ट्रेडिङ नै थियो, खातामा चाहिँ क्यार गरेर राख्नु पऱ्यो भन्ने टाइपको कुराहरू रहन्थ्यो कि। अब चाहिँ पुरै ट्रेन्ड रिभर्समा चलिरहेको थियो, एक दुईवटा स्टकहरू चाहिँ यसरी पम्पिङ भइरहेको अवस्थामा चाहिँ यो त अपर्च्युनिटी हो भनेर बुझिरहेको थिएँ मैले त्यति बेला पनि होइन। रिभर्स पुरै बजारमा चाहिँ सप्लाई आउने हो कि आउने हो कि भन्ने चाहिँ डर भइरहेको थियो कि त्यति बेला। तर पनि एउटा एक दुईवटा स्टकहरू चाहिँ यसरी बढ्दैको अवस्थामा चाहिँ पाइन्छ भने खातामा त्यो स्टक छ भने त हाम्रो लागि त सेल अपर्च्युनिटी भयो नि त। आजको दिनमा पनि एक दुईवटा स्टकहरूले सर्किट लगाइरहेछ नि, बजार बढिसकेको छ त्यसरी बढेको छैन, तर स्टक के गरिरहेको छ त सर्किट लगाएको छ भनेपछि त्यो हाम्रो लागि के रहन्छ त ट्रेडिङ मेन्टालिटी त्यो स्टकमा राख्ने हो कि। हामीले के गर्छौँ, सर्किट लाग्यो हो भोलिको दिनमा पनि बढ्छ कि क्या हो भन्छौँ, त्यसलाई चाहिँ एकदमै लङको लागि राख्ने सोच गर्छौँ भने घटिया कम्पनीहरूलाई चाहिँ ओहो यो त घट्दो रहेछ भनेर घटिया कम्पनी सेल गर्छ, बढिया कम्पनी चाहिँ होल्ड गर्छौँ कि ट्रेन्ड रिभर्स नहुने बेलामा, नभइसकेको बेलामा होइन। तर त्यो चाहिँ हुँदैन। मेरो हिसाबले चाहिँ यदि मैले त्यो होल्ड गरेर बसिरहेको हुन्थ्यो भने मेरो तर्फबाट के जान्छ त त्यो जुन चाहिँ बढ्छ, जुन चाहिँ पम्प भइरहेको हुन्छ, यदि नेप्सेको चाहिँ अपोजिट ट्रेन्डमा चलिरहेको छ भने मैले के गर्छु त सेलको लागि चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ है। त्यो चाहिँ मेरो स्ट्राटेजी हो। अब हजुरको लागि चाहिँ मेल खान्छ खाँदैन होइन, सबैको स्ट्राटेजी सबैसित मेल नखान सक्छ, किनकि सबैको चाहिँ क्यापेसिटी एउटै रहँदैन होइन, फाइनेन्सियल क्यापेसिटी सबैको एउटै रहँदैन, त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। That's all for overall comment session होइन। ओभरअल इन्डेक्सहरूको विषयमा चाहिँ हेरेर म अहिलेको लागि पनि छुट्टिन्छु है त। 5 अर्बमा कारोबार झर्नु भनेको त धेरै खुम्चिसकेको छ कि कारोबार त है। बजार चाहिँ झर्ला ओहो योभन्दा पनि अझै तल जाने भन्ने डर त एकदमै कम हुँदै गइरहेछ, एकदमै कम हुँदै गइरहेछ है। अथवा एउटा राम्रो पुल ब्याक दिएर मात्रै अब if in case होइन बजारले चाहिँ अझै पनि करेक्सन कन्टिन्युसन दिनु छ भने हाम्रो चाहिँ मोमेन्टम लुज गरेको कहिलेदेखिबाट हो? हजुरले मिड टर्म टाइम फ्रेम हेर्नुहुन्छ भने त 2860 भन्दा तल त्यति धेरै एकदमै स्ट्रङ फलका कुराहरू आएको छ र यो सेम लाइक this यो तरिकाको फल आइरहेछ र छैन नि होइन। कारोबार रकम पुरै डाउन हुँदै गइरहेको छ र प्राइसको हिसाबले पनि हेर्नुहुन्छ भने टाइम धेरै किल गरिदिरहेछ होइन, टाइम चाहिँ धेरै किल गरिदिरहेछ, तर प्राइस फ्लोहरू हेर्नुहुन्छ भने के छ त थोरै थोरै मात्रामा झरेको छ होइन, थोरै थोरै। पहिला कस्तो झ्याम झ्याम झरिरहेको थियो, यो दुई दिन जसरी झरेको त्यो हिसाबले चाहिँ झरेको छैन जस्तो लाग्छ है अहिलेसम्म। यो दुई दिनको चाहिँ घटाइ, हजुरको पोर्टफोलियोको घटाइ र अरू दिनको चाहिँ पोर्टफोलियोको घटाइहरू हेर्नुहुन्छ भने यो दुई दिनलाई चाहिँ जितेको छैन जस्तो लाग्छ है मलाई चाहिँ, त्यो चाहिँ हेर्नु होला। सो यो लेभलमा चाहिँ एकचोटि सप्लाई फेस गर्छ है, यो लेभलमा चाहिँ एकचोटि सप्लाई फेस गर्छ। यदि if in case यहीँबाट ट्रेन्ड रिभर्स भयो भने यहाँ चाहिँ हामीको पुल ब्याक दिन्छ है बजारले, यो रिजनमा चाहिँ एकचोटि पुल ब्याक दिन्छ। त्यो लेभलमा चाहिँ बल्ल अब ट्रेन्ड रिभर्स हुन्छ कि हुँदैन, यो अहिले जुन रिभर्स भएर चाहिँ यो लेभललाई टेस्ट गरेको छ त्यो लेभललाई चाहिँ कन्टिन्युटी दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि त्यो रिजनमा हेर्नुपर्छ। तर हामी चाहिँ पहिले यहाँ माथि यसो यसो गरेर देखाउँदाखेरि चाहिँ मान्छेले ओहो यहाँबाट त बजार त रिभर्स हुँदो रहेछ, यहाँसम्म पुग्दो रहेछ भन्ने मेन्टालिटी चाहिँ धेरै राख्छ कि मान्छेहरूले होइन। सो मैले चाहिँ त्यसरी एकदमै बाइस गराउने तरिकाले चाहिँ गरिरहेको हुँदैन। यति चाहिँ थाहा छ अहिले चाहिँ बजारको कारोबार रकम चाहिँ डाउन छ, ट्रेन्ड रिभर्स हुने कोसिस चाहिँ गरिरहेको छ, तर भइसकेको भन्ने छैन। र यो रिजनमा चाहिँ हामीले गर्नुपर्ने भनेको 40-40 होइन, 40-60मा चाहिँ बस्दा त राम्रो हुन्छ। मिनिमम पनि 40% चाहिँ लोड भएको हुनुपर्छ है, मेरो तर्फबाट चाहिँ मिनिमम पनि 40% चाहिँ लोड भएर बसेको चाहिँ हुनुपर्छ। पहिला चाहिँ 40% लोड गर्दै जानु गर्दै जानु स्लोली गर्दै जानु भन्थ्यो होइन, तर यो रिजन चाहिँ यस्तो रिजन हो 40% चाहिँ मिनिमम पनि होल्डमा चाहिँ बसेको हुनुपर्छ, सेयर चाहिँ हुनुपर्छ है 40% होइन। त्यो हिसाबले चाहिँ मैले अहिले सुझावहरू दिँदै आइरहेको छु। ओभरअल इन्डेक्सहरूको हिसाबले जानुहुन्छ भने त अलिकति छ र इन्ट्राडे बेसिसमा चाहिँ नेप्सेले पनि रिभर्सल सिग्नल दिएर बसिरहेको छ। इन्ट्राडे बेसिस समेलिने कोसिस छ अझै पनि होइन। ब्याङ्किङको चाहिँ राम्रो छ है क्लोजिङ, ब्याङ्किङको चाहिँ क्लोजिङ एकदमै राम्रो छ है। भोलिको दिनमा पनि ब्याङ्किङलाई चाहिँ वाचलिस्टमा राख्दै गर्दा हुन्छ। अरू हेरौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टर, डेभलपमेन्ट ब्याङ्कको पनि ठिक छ होइन। Development bank, banking, overall NEPSE, overall NEPSE भन्दा पनि एकदमै स्ट्रङ ट्रेन्डमा ब्याङ्किङको देखिएको छ क्या होइन। एन्ड then development bank, त्यस पछाडि बल्ल NEPSE, NEPSE finance, finance first hour green, अरू आवर चाहिँ रेड नै छ होइन, अरू our red नै छ। सो ट्रेन्ड चाहिँ यसमा पनि विकर अरू इन कम्पेरिजन टु अदर्स होइन। अरू डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ र फाइनेन्सहरू कम्पेयर गर्नुहुन्छ भने फाइनेन्स चाहिँ विक देखिएको छ। Hotel and tourism reverse, तर लोलाई चाहिँ टेस्ट गरेर रहेछ अझै पनि, वेट एन्ड वाच होइन, त्यतै जान्छ। डेली बेसिसमै हेरेर कन्फर्मेसन दिन्छ धेरैलाई होइन, हेर्न सक्नुहुन्छ। ओके, आवरली चार्ट होटेल पछि हेरौँ अरू। Hotel, hydro power sector, hydro power sector low break गरेको छ र छैन होइन, लो ब्रेक गरेको छ छैन। अहिलेको हाई कति कति लगाएको छ यो 3268, 3268। लो कतिको छ 3162, 100 पोइन्ट्सको चाहिँ तलमाथि भएर बसिरहेको छ होइन, यसैको राउन्डिङमा नाचिरहेको छ। Let's see, हाईभन्दा माथि गएर क्लोज बस्यो भने चाहिँ राम्रो है, हाईभन्दा चाहिँ माथि गएर क्लोज बस्यो भने चाहिँ राम्रो। आवरली चार्टहरू हेर्नुहुन्छ भने डेली बेसिसमा चाहिँ भ्याल्यु हुने भनेको 33, लगभग 3400 है मेजर पोइन्ट, 3400 चाहिँ हाम्रो लागि मेजर पोइन्ट बनेर आउँछ है त। Hydro power sector for trend change, त्यो लेभलको चाहिँ सप्लाई फेस गरेर पनि पुल ब्याक दिएर पनि एन्ड then trend कन्टिन्युटीका कुराहरू देखिन्छ भने चाहिँ हामीले स्विङको लागि चाहिँ विचार गर्न सकिन्छ हाइड्रो पावर सेक्टरमा। त्यो लेभल है, त्यो लेभल चाहिँ ब्रेकआउट दिएको हुनु पऱ्यो। मान्छेले चाहिँ बटम र उयोहरू खोजिरहेको हुन्छ, तर ट्रेन्ड चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो कुराहरू चाहिँ हेरेकै हुँदैन क्या, ठ्याक्कै बटममा किने भन्छ नि। लाइफ इन्सुरेन्स सेक्टर अहिले हेर्नुहुन्छ भने यसमा पनि समेलिने कोसिस छ, जे होस् फाइनेन्स जतिको चाहिँ छैन होइन, फाइनेन्सभन्दा चाहिँ एक लेभल माथि छ होइन। रिभर्स ट्रेन्ड चाहिँ रिभर्स गर्ने कोसिस चाहिँ यसमा पनि गरिरहेको देखिन्छ। हाई र लो नै हेर्ने हो यसमा पनि है, हाई र यो लो र यो हाई होइन, फर्स्ट ब्रेक कताबाट लिन्छ त्योभन्दा माथि गएर चाहिँ क्लोजिङ कति बेला बस्छ त्यो कुराहरू हेर्नु पऱ्यो। टु बी पोजिटिभ होइन, पोजिटिभ मात्रै रहनको लागि till that time all the momentum lose गरिरहेको छ, 40% is safe भन्ने कुरा त गरेर आएकै छ होइन। र फर ट्रेन्ड चेन्ज 13,300 होइन, 13,300को राउन्डिङ के गरेको हुनु पऱ्यो त, त्यो लेभलको चाहिँ सप्लाई फेस गरेर पनि पुल ब्याकका कुराहरू दिएर पनि के गरेको हुनु पऱ्यो, ट्रेन्ड कन्टिन्युएसनका कुराहरू चाहिँ दिएको हुनु पऱ्यो है। लाइफ इन्सुरेन्स सेक्टरको पनि प्याटर्न के नै छ त, फलिङ वेज होइन, फलिङ वेजमै चलिरहेको छ यो पनि। नियर टु the एकदमै कर्नर पोइन्टमा छ क्या, एकदमै कर्नर पोइन्ट, एकदमै एकदमै एकदमै। ओके, लाइफ इन्सुरेन्स सेक्टर पछाडि हेर्नुहुन्छ भने उयो ट्रेन्ड रिभर्स प्याटर्न नै हामीहरूको अहिले धेरै जसो उयोहरूमा के देखिरहेको छ त, फलिङ वेज, फलिङ वेजै देखिरहेको छ नि होइन, trend reverse pattern. Micro finance sector हेरौँ एकचोटि, माइक्रो फाइनान्स रिभर्सलै छ यसमा पनि होइन, यसमा पनि के नै छ, रिभर्सल नै छ र सपोर्ट जोनमा पनि छ। मैले एउटा चार्टहरू पनि गरेर आएको थिएँ होइन। लाइन चार्ट हेऱ्यो भने अझ पर्फेक्ट देखिन्छ यसमा है। Line chart hourly or daily basis होइन, यो कुराहरू चाहिँ देखिन्छ है। नियर टु चाहिँ केमा छ त, डिमान्ड जोनमा चाहिँ आएर बसेको अवस्था ओभरअल माइक्रो फाइनेन्स सेक्टरमा पनि अहिले देख्न सकिन्छ है। सेलका कुराहरू चाहिँ यो रिजनमा पनि के हुँदैन त, जाँदैन होइन। Either focus minor bouncing or trend change नै, ट्रेन्ड चेन्जकै कुराहरू चाहिँ अहिले यो रिजनमा गर्न सकिन्छ है माइक्रो फाइनेन्स सेक्टरको लागि पनि। अरू हेरौँ, अरू माइक्रो फाइनेन्स पछि कुन छन् बेस्ट त अहिले त दुईवटा मात्रै देखियो, डेभलपमेन्ट ब्याङ्क सेक्टर र ब्याङ्किङ है दुईवटा। अहिलेको अवस्थामा चाहिँ बेस्ट हेर्नु छ भने अहिले दुईवटा मात्रै देखिरहेको छ, one is banking and next is development bank. Hotel and hydro, hydro पनि हेरिराख्नु पऱ्यो होइन। हाइड्रो त झन् ओभरअल मार्केटको 30% कारोबार हुने सेक्टर नै यही नै हो। सो ट्रेन्ड चेन्ज यसले पनि गरिदिन सक्छ, त्यो कुराहरू पनि हेर्नु पऱ्यो। नन लाइफ सेक्टरमा चाहिँ अझै वेटमै बस्दा राम्रो। लाइफतिर कस्तो छ अरे, लाइफ इन्सुरेन्स सेक्टर पनि ठिकै छ, ठिकै छ, समेलिने कोसिस नै गरिरहेको छन् है।
उही हो, बेच्ने मान्छेहरू चाहिँ पछुताउँछन् बाहेक अरू केही उयोहरू रहन सकेन अहिले होइन। सल्लाह सुझावको हिसाबले हेर्नुहुन्छ भने बेच्ने मान्छेहरू पछुताउने मात्रै हुन् है, त्यति चाहिँ भन्न सकिन्छ। अदर्स इन्डेक्समा पनि खै एचआरएलहरू त रिभर्स भएन र आज, एचआरएल एनटिसीहरू। ओके, लास्ट our एचआरएलले डम्प गराएर रहेछ नि, लास्ट our एचआरएलले चाहिँ डम्प गरिरहेको छ होइन। पहिला जहाँदेखिबाट चाहिँ पम्प गर्न कोसिस गरिरहेको थियो त्यसैको आधारले चाहिँ अहिले एचआरएल पाइरहेको छ। यहाँ आएर चाहिँ सेलका कुराहरू जाँदैनन् है, यसमा पनि यो लेभलमा चाहिँ सेलका कुराहरू जाँदैनन् होइन। मेजर त अझ कति 750 775 नै थियो होइन हाम्रो लागि, 750 775। If in case है, if in case 700को हारेर चाहिँ हजुरले एचआरएल पाउनुहुन्छ भने त मिसै गर्नु नहुने हो है। फेरि 700को हारेर चाहिँ एचआरएल पाउनुहुन्छ भने त्यो चाहिँ मिसै गर्नु नहुने, मैले धेरैचोटि भनिरहेको छु होइन। र ट्रेन्ड चेन्ज भइसकेपछि हजारभन्दा माथि गएर चाहिँ एचआरएल मेरो तर्फबाट चाहिँ बाइकल त्यहाँ चाहिँ जाँदैन है, त्यो लेभलमा चाहिँ बाइकल जाँदैन। अहिले फिबोको उयोहरू लगाएर एचआरएल हेर्नुहुन्छ भने कतिमा आएको छ यो टप टु बटम ठ्याक्कै 0.5 होइन, 0.5 0.382सम्म चाहिँ आफूले रिस्क म्यानेज गर्न सक्नु पऱ्यो कि। 0.5 0.618 0.618भन्दा माथिसम्म जब रहिरहेको हुन्छ त्यहाँसम्म you can sell होइन, सेलको लागि चाहिँ त्यता उ गर्न सक्नुहुन्थ्यो। तर 0.5 0.382 तल डम्पिङका कुराहरू जुन देखिन्छ त्यो हाम्रो लागि चाहिँ के नै रहन्छ त बाई एन्ड होल्ड नै अपर्च्युनिटी रहन्छ है। बाई गर्ने होल्डमा छोड्ने, बाई गर्ने होल्डमा छोड्ने। कारोबार रकम 1,61,000मा यो पनि झरिसकेको छ। कतिबाट? 10 लाखबाट, 16 लाखबाट, 16,94,000बाट चाहिँ झरिसकेको छ है। 16 लाखबाट झरेर अहिले चाहिँ 1 लाखमा झरिसकेको अवस्था छ। एचआरएल कारोबार हेर्नुहुन्छ भने त्यो देखिरहेको छ। अहिलेको बुलको ड्राइभर पनि हो है यो त फेरि है। एचआरएल चाहिँ के हो त अहिलेको बुल ड्राइभर हो। यसमा चाहिँ लगानी गर्ने मनज्ञ कमाउँछ है, कमाउँछ कमाउँछ होइन। लास्ट टाइम चाहिँ 600मा इन्भेस्टमेन्ट गरेर आएको छ, 600 तल आओस् न। इन्भेस्टमेन्ट गर्नुको लागि मैले के भनेको छु अरे, आफूले यदि 600मा चाहिँ इन्भेस्टमेन्ट गरेको छ भने 1000 2000 700 गएर किन्ने होइन कि, 600भन्दा तल आओस् न, झरोस् न, एचआरएल पनि 500 400मा पाइयोस् न, हुँदैन? डराउनु दिनु पऱ्यो नि कसो, 1000मा किन्ने मान्छेहरूको 7000 आओस् न, हुँदैन होइन, 7000 आओस् न के छ र। ओके, मैले पनि गरेको चाहिँ इन्भेस्टमेन्ट नै हो। 600भन्दा चाहिँ माथि बाई एकदमै कम छ। 600भन्दा तल रहने बेलासम्म लकिन सकिनका कुराहरू, म्युचुअल फन्डको लकिनका कुराहरू चाहिँ वेट गरेर आउँथ्यो हामीले त्यति बेलासम्म। सेम लाइक अहिले चाहिँ के छ त्यस्तो केही आयो दिमागमा त्यो भन्दाखेरि यस it is सर्वोत्तम है, एसआरबिटिएम। एसआरबिटिएम यसलाई चाहिँ आँखा लगाउनुपर्छ है, यसलाई आँखा लगाउनुपर्छ। सो न्युलो हेरौँ, लगाओस् न, यसले पनि न्युलो लगाएपछि हामीलाई पनि यसो अपर्च्युनिटी दिन्छ कि। ट्रेडरहरूलाई चाहिँ एकदमै बेस्ट रहन सक्छ है, सर्वोत्तम चाहिँ ट्रेडरहरूलाई चाहिँ एकदमै बेस्ट रहन सक्छ। अरू चाहिँ अरूमा चाहिँ आँखै नलाउने, यही एउटा कम्पनीमा चाहिँ आँखा लगाएर बस्न सक्नु पऱ्यो। यो 2-4 लाखवाला ट्रेडरहरू छन् भने होइन, आफ्नो चाहिँ ओभरअल टोटल क्यापिटल चाहिँ 2-4 लाख, 5-6 लाख, 10 लाख जसम्म, 10 लाखसम्म चाहिँ गर्नु छ भने एउटै कम्पनीमा खेल्ने हो। सो यसमा चाहिँ टाइम दिन सक्नुहुन्छ है, टाइम दिने हो। ए भाइले चाहिँ यो किन्ने भनेछ भने म किन्नलाई चाहिँ यहाँ सुझाव दिँदै दिँदैन कि, जस्तो सुकै सिग्नलहरू आओस् केही न केही चाहिँ मैले आफूलाई उयोहरू छोडिरहेको हुन्छु होइन, सो that त्यसको लागि चाहिँ मैले रेस्पोन्सिबिलिटी लिन नपरोस् होइन, तिनीहरूलाई थाहा पनि होस् न युट्युबमा लिएको सुझावहरू चाहिँ त्यति फ्रुटफुल हुँदो रहन्छ भनेर थाहा होस् न उनीहरूलाई पनि होइन। मेन कुरो न त पेड मेम्बरसिप दिएको र नदिएकोमा त फरक परेन नि होइन र। सो है यति भन्दा म अहिलेको लागि छुट्टिन्छु। ओभरअल मार्केटको ट्रेन्ड चाहिँ स्टिल झर्ने चाहिँ मोमेन्टम लुज गरिसकेको अवस्था छ होइन, त्यति चाहिँ बुझ्न सकिन्छ। That's all for today. म चाहिँ अहिलेको लागि छुट्टिन्छु। र हजुर चाहिँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने र मार्केटको विषयमा चाहिँ सधैँ अपडेटेड एकदमै होइन, अपडेटेड भर्जनमा चाहिँ हुन चाहनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला होइन। हेर्नु त भ्युजहरू चाहिँ पुरै घटेर कहाँ आइसकेको छ, 640, 750, 600, 700, 600, 700, 600, 700को भ्युज अहिले घटेर चाहिँ 461मा चाहिँ आइसकेको छ। मिन्स बजारले चाहिँ हायर लो लगाउने कोसिस चाहिँ गर्छ कि गर्छ कि जस्तो ट्रेन्डमा चाहिँ अहिले भ्युजहरू देखिरहेको छ। सो हाम्रो लागि त पोजिटिभ नै हो होइन, फुल टाइम ट्रेडरलाई त ओहो अपर्च्युनिटी दिन्छ कि जस्तो लागिरहेछ यसो हेर्दाखेरि कसो होइन। ओके, यदि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने है, यदि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला। एन्ड बेल बटनमा चाहिँ अल क्लिक गर्नुभयो भने हजुरले चाहिँ माथि नोटिफिकेसनमा ट्याक्क भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ, हेर्न सक्नुहुन्छ। र लाइक बटन चाहिँ थिच्न नछुटाउनु होला होइन, अहिले त लाइक नथिच्नु फरक परेन होइन, भ्युजहरू कम भइरहेछ, लाइक्सहरू कम आउनु राम्रो हो नि। बजार घटिया बेला चाहिँ ओहो यो ट्रेन्डमा चलिरहेको रहेछ बजार भनेर हामीलाई पनि थाहा होस् न होइन र। ओके, र यदि चाहिँ हजुर हामीसँगै मिलेर चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने if in case मैले त अब यहाँ त डेली बेसिसमा दिइरहेको हुन्छु, क्लोजिङ दिएपछि दिइरहेको हुन्छु, इन्ट्राडे बेसिसमै पनि मैले देखेका हिसाबले चाहिँ हजुरले कारोबार गर्छु भन्ने टाइपको कुराहरू चाहिँ गर्नुहुन्छ भने यतातिर मैले चाहिँ लिङ्क प्रोभाइड गरेको छु होइन, लिङ्क प्रोभाइड गरेको छु फेसबुकमा गएर चाहिँ जोडिन सक्नुहुन्छ है, त्यतातिर चाहिँ मेम्बरसिप लिएर जोडिन सक्नुहुन्छ फेसबुक, यसमा चाहिँ मेसेज गर्नु होला है त। हजुर चाहिँ सँगै जोडिएर चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने मात्रै है त, सँगै जोडिएर कारोबार गर्न चाहनुहुन्छ भने। यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु। Good night, sweet dreams to you all. Good.
Good night, good night, good night. र आज पनि टिकटकतिर जोडिने हो चाहिँ भ्याइएन है, भ्याइएन आज नि, होइन। टिकटकको लिङ्क चाहिँ मैले यहीँ पनि प्रोभाइड गरिरहेको छु है, डिस्क्रिप्सनमै छ है त्यहाँ सबै सोसियल मिडिया मसँग भएको चाहिँ सोसियल मिडिया भएको आइडीहरू पुरै त्यहाँ डिस्क्रिप्सनमै छ। यतातिर चाहिँ यसो फलो गर्दै गर्नु ल, कहिले काहीँ आउला टिकटकतिर पनि यसो होइन के छ र, त्यतातिर पनि जोडिएर कारोबार गरौँला होइन। Okay, good night, good night, good night, sweet dreams to all, good night.